नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने रस्साकसी चल्दा केन्द्र भागमा महामन्त्री गगन थापा देखिएका छन्। गुट फेर्दै महामन्त्रीसम्म बनेका उनी डाक्टर शेखर कोइरालाको गुटलाई शेखर गगन बनाउँदै त्यसभन्दा अघि निस्किएका हुन्। फलत शेखर र देउवाका बीचबाट नयाँ आशा बन्ने रणनीतिको खेलमा लागेका उनी सरकारमा देउवा र प्रधानमन्त्री ओलीको साझा व्यक्ति बन्दै अघि बढेका छन्। अर्थात् पार्टीको संस्थापन इतर समूह शेखर गगन एक हुनुपर्छ भन्ने लबिङ बलियो हुँदा बाहिर भने गगनले समय आएपछि बताउने टिप्पणी गरेका छन्। यता शेखर भने गगन दोस्रो पोजिसनमा बसेमा सहज र नभए विकल्प खोज्ने तरिकाले महाधिवेशन तयारीमा निस्किएका छन्। यही कारण गगन समेत आगामी नेतृत्वका लागि नयाँ गुट निर्माणसम्मको बाटोमा रहेको चर्चा सुरु हुँदा उनी बाहिर गुम्दै गएको हैसियत समेत पार्टीभित्रैबाट निर्माणमा लागि परेका छन्। त्यसो भए के गगनले गुट बनाउँछन्? थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको सम्बन्धका बारेमा भन्न सक्ने तर कोइरालासँगको सम्बन्ध अनिश्चित रहेको बताउन थालिसकेका छन्। यसले उनी संस्थापन गुटमा पुगिसकेको चर्चालाई बल पुर्याउँदा देउवा भने मौन नै छन्। अहिले गगनसँगको निकटता महामन्त्री र सभापतिका रूपमा स्वाभाविक भएको चर्चाभन्दा माथि नउठेका उनकै गुटमा उत्तराधिकारी बन्नेको लर्को समेत छ, जहाँ देउवा पनि श्रीमती डाक्टर आर्जु राणा देउवाको राजनीतिक भविष्य सुनिश्चित गर्ने बाटोमा छन्। तर कोइराला पनि गुट कायम राख्ने बाटोमै रहँदा देउवा गुटमा पनि नअटाए गगनको भविष्य के त? प्रश्न यही छ। यद्यपि गुटको सन्दर्भमा थापाले पार्टीमा परिवर्तन चाहने गुट र परिवर्तन नचाहने दुई गुट मात्र हुने बताउने गरेका छन्। यसले भर्सक उनी नयाँ गुट निर्माणको पक्षमा नरहेको तथा देउवा गुटमै समेटिने आशामा रहेको पक्का देखिन्छ, जहाँ उनका पछिल्ला रणनीति कस्ता छन् त? पृष्ठभूमिमा तयारी, देउवा गुटकै प्रयोगको रणनीति। यसको अर्थ उनी पृष्ठभूमिमा गुटको तयारी नै नगरी भने बसेका छैनन्। अहिले उनी 10 जना सांसदसहितको गुट तयार गरेर बसेको चर्चा छ, जसमा अर्जुन नरसिंह र बलबहादुर केसी जस्ता अग्रज र पुराना नेताको तथा प्रदीप पौडेल र विश्वप्रकाश शर्मा जस्ता पछिल्ला समयका चर्चित र युवा नेताको साथ छ। यसबाहेक 11 जिल्लामा उनले आफ्नो उपस्थिति देखाइसकेका छन्। त्यसको उदाहरण काठमाडौँका सभापति सबुज बानिया, बागमती प्रदेशका सभापति इन्द्र बानियासम्म हुन् भने देउवासँगको निकटता सुदूरपश्चिममा देखिएको अप्ठ्यारो समाधानका लागि मात्रै प्रयोग गर्ने रणनीति त होइन भन्ने प्रश्न समेत छ, जसलाई देउवाकै समूह भएर भातृ सङ्गठन सम्हाल्दै दह्रो उपस्थिति देखाउने उनको तयारीले समेत बल पुर्याएको छ, जसको उदाहरण नेविसङ्घमा देखिँदा यसले उनलाई भातृ सङ्गठन सम्हालेको जस समेत मिल्नेछ। यद्यपि देउवासँगको उनको निकटताले संस्थापन समूहका प्रभावशाली मानिने पूर्णबहादुर खड्का र प्रकाश शरण महत भने झस्किसकेका छन्। सरकार बोक्ने र देउवा फकाउने बाटो। आफ्नै पार्टीभित्र समेत प्रतिपक्षी देखिने थापा अहिले सरकारलाई सबैभन्दा धेरै काँध थाप्ने व्यक्ति बनेका छन्। अर्थात् विपक्षीका लागि गनगन र शुभेच्छुकका लागि गर्जनको पर्यायवाची बनेका उनी अहिले मौन बसेर सरकारलाई सघाउने बाटोमा छन्। यही कारण अध्यादेश जस्ता विषयमा समेत चुप बसेका उनी सहकारी ठगीमा आफ्ना नेता परेको विषयमा समेत लाज पचाउन मात्र बोलेका थिए। यसका पछाडि यो सरकार टिकाएर देउवालाई प्रधानमन्त्रीको पालो पुर्याइदिने बाटोमा उनी रहेको पक्का रहँदा उनी सरकारको विषयमा देउवासँग रमेश लेखक र आर्जु राणासँगै उभिएका छन्। राष्ट्रिय राजनीतिमा समेत हैसियत सुधार्ने प्रयास। गएको निर्वाचनमा आफू प्रधानमन्त्री हुने भन्दै उम्मेदवारी दिएका उनले त्यसैको औचित्य देखाउन हार्ने संसदीय दलको चुनाव लडेका थिए। यसले शेखर गुटको नाममै आफ्नो नाम थप्न उनी सफल भए। उनी अहिले पनि मिसन पीएम सहित प्रधानमन्त्रीको दौडमा छन्। यही कारण मन्त्री समेत नबनेका उनी काङ्ग्रेसको नेतृत्वका लागि राष्ट्रिय छवि बलियो हुनुपर्ने बुझाइमा देखिन्छन्, जसको प्रयास उनी बीआरआईदेखि एमसिसीसम्मको विषयमा देउवा ओलीको साझा व्यक्ति बन्नेबाटै सुरु गरे। त्यस्तै प्रचण्ड प्रधानमन्त्री हुँदा वर्षमान पुनसँग र अहिले शङ्कर पोखरेलसँग फाइदा लिइरहेका उनी अर्को मन्त्री हेरफेरमा आफ्नो भाग बढाउने दाउमा समेत छन्। यसले गगन सङ्ख्याको हैसियत मात्र नभई व्यक्तित्वको हैसियत समेत बलियो बनाउने बाटोमा रहेको पक्का छ। रिस्क लिनुपर्ने गगनको बाध्यता। कुनै समय बौद्धिक तह र पार्टी बाहिरबाट राम्रो समर्थन पाउने गरेका गगन त्यसैको बलमा स्थापित भएका नेता समेत हुन्। उनी काङ्ग्रेसको मात्र नभई राष्ट्रिय राजनीतिमा दलभित्रै देखिएको विकल्पका रूपमा व्याख्या गरिने पात्र समेत हुन्। तर अहिले त्यो स्थान रवि लामिछाने, बालेन्द्र शाह जस्ता व्यक्तिले लिइसक्दा निर्वाचन क्षेत्र नै छोड्ने दिन आउने त होइन भन्ने अनिश्चयको भुमरीमा गगन छन्। यही कारण पार्टीभित्र नयाँ अनुहारका रूपमा बलियो संस्थापनको नेता बन्नु उनका लागि अनिवार्य देखिन्छ। पार्टीभित्रको सुदृढ भूमिका बिना उनको राजनीतिक सान्दर्भिकता कायम रहिरहन कठिन हुने अवस्थाले उनी गुट बनाउने सम्मकै भए पनि चुनौती मोल्न तयार हुनुको विकल्प छैन। अहिले गगन काङ्ग्रेसमा लिने होइन दिने भइसकेका छन्, तर यो सँगै प्रश्नले उदाएका उनी उत्तर दिने ठाउँमा समेत पुगेका छन्। कथम कदाचित उनले बोकेका ओली असफल र ठोकेका रवि सफल भए त्यसले उत्पन्न गर्ने समस्यामा भने गगन पर्ने पक्का छ। कतै देउवा यही दिनका लागि त गगनलाई तयार गरिरहेका छैनन् भन्ने अर्को प्रश्न समेत रहँदा गगनका लागि समेत चुनौती लिनै पर्ने बाध्यताले पछि फर्कन सक्ने अवस्थामा उनी देखिँदैनन्।